जनवादी गायक जीवन शर्माको यो गीतमा सन्देश छ। यसका लागि उनले रोजेको मञ्च र मितिमा पनि दम छ। तीनजना पूर्व प्रधानमन्त्री र बहालवाला मन्त्रीहरूले भरिभराउ मञ्चमा पुगेर जीवन शर्माले देशमा असत्यको खेती फस्टाएको कुरा गरे। उनले यो गीत 12औं गणतन्त्र दिवस भन्दा 15 दिन अगाडि अर्थात् जेठ 1 गते गाए र नेताहरूलाई धन सम्पत्तिमा लोभ नगर्न सुझाव दिए। गणतन्त्र ल्याउने आन्दोलनमा ऊर्जा थप्ने जीवन शर्माको गीतमा अहिले पनि नेताहरूमाथि प्रश्न गर्ने अवस्था किन बन्यो?
र यो गणतन्त्र सबै नेपाली जनताहरूको लागि एउटा सुख समृद्धिको व्यवस्था, राजनीतिक व्यवस्था होला भन्ने आशा धेरैमा थियो, तर त्यो सपना, त्यो आशाहरू अझसम्म फुल्न पाएका छैनन्। दुखी गरिबको घरमा, मजेरीमा, आँगनमा जुन न्यानो घाम लाउनु पर्थ्यो त्यो अझै पनि देखा नपर्नु अलि अब समस्याको कुरा भएको छ।
रुबिन गन्धर्व 2062-63 को आन्दोलनका अर्का चर्चित अनुहार। रुबिनलाई त्यति बेलाको गीत अहिले पनि याद छ।
जति सानो सायौँ हामी अब हामीले सधैँ सामन्तीको जरो रहँदै।
तर जीवन शर्मा जस्तै रुबिनलाई पनि नेताहरूको काम गर्ने तौर तरिका चित्त बुझेको छैन।
जनतासँग प्रत्यक्ष दैनिक जीवनसँग जोडिएका विषयहरूमा केही अलिकति सरकार चुक्या हो कि जस्तो लाग्छ। पर्यटनलाई ध्यानमा राख्नु पर्थ्यो, पर्यटन मार्फत युवालाई रोजगार दिन सक्नु पर्थ्यो, विदेशीहरू ल्याएर नेपालको इकोनोमिक चाहिँ माथि उठाउन सक्नु पर्थ्यो र हाम्रो अपार जलविद्युतको सम्भावना थियो, त्यसलाई उपभोग गर्न सक्नु पर्थ्यो। त्यसमा अलिकति हामी पछि परेका छौँ।
राजा ज्ञानेन्द्रको निरङ्कुश शासनका सट्टा गणतन्त्रको लागि आन्दोलन हुँदा कलाकार मनोज गजुरेल राजाको भावभङ्गिमाको नक्कल गर्दै आन्दोलनकारीलाई काउकुती लगाउँथे। आन्दोलनले नयाँ व्यवस्थासँगै नयाँ राजनीतिक संस्कार खोजेको थियो, तर त्यसो भएन। आज उनी गणतन्त्रका नेताहरूको भावभङ्गिमाको नक्कल गर्न बाध्य छन्। नयाँ नेपालका नेताले नयाँ राजनीतिक संस्कार देखाउन नसकेको उनी ठान्छन्।
एक दशक कटेर 2 वर्ष थप भइसक्दा पनि जस्तो जुन खालको अपेक्षा थियो हैन, रोजगारीको, नागरिक अधिकारको, सुरक्षाको, समृद्धिको अपेक्षा अनुसार भइरहेको छैन। त्यो अवस्थामा जनताहरू जति गणतन्त्रले दिनुपर्ने हो त्यति नदिएको कुरामा जति चिन्तित हुनुहुन्छ, जति दुखित हुनुहुन्छ, जति आक्रोशित हुनुहुन्छ, हामी पनि जनताकै भावनासँग छौँ अहिले।
गणतन्त्र ल्याउन पसिना बगाउने कलाकारको बुझाइमा राजनीतिक परिवर्तन भयो, तर जीवनका अरू सपना फुल्न पाएनन्। त्यसैले नेताहरूलाई कलाकारको सुझाव छ, सुध्र, राम्रो गर, इमान्दार बन। जीवन शर्माको बुझाइमा निराश हुने अवस्था अझै भएको छैन।
यति लामो अवधिसम्म गणतन्त्र आएको यति लामो अन्तरालमा अब नेपाली जनताहरूले अब के पाए त भनेर जतासुकै प्रश्न उब्जिरहेका छन्। अब हेरौँ, अझै पनि हामी नेपालीहरू अब धैर्यवान छौँ, धैर्यताका पर्खालहरू भत्किहाल्नु पर्छ भन्ने जस्तो त लाग्दैन। वेट एन्ड सीको अवस्थामा नेपाली जनताहरू छन्, केही आशाहरू पनि बाँडिएका छन्, केही सपनाहरू पनि अब बाँडिएका छन्। ती आशा सपनाहरूलाई साँचेर अझै पनि नेपालीहरू हुन्छ कि हाम्रो भविष्य यहीँबाट भनेर अब आशा गरिरहेको अवस्था पनि छ।
जीवन शर्माको मात्र होइन, रुबिनको पनि अझै आश मरिसकेको भने छैन। रुबिनको विश्वास छ नेताले राम्रै गर्लान्।
समग्र विषयमा चाहिँ निराश भइहाल्नुपर्ने अवस्था चाहिँ होइन। सङ्घीयता आयो, 240 वर्षको राज संस्था ढल्यो, अहिले तिनै तहको निर्वाचन भएर तिनै तहले सरकार पाएको छ। एउटा दललाई बहुमत दिएर जनताले पठाएका छन्। अब बिस्तारै काम देखिँदैछ। 19-20 वर्षसम्म ढलेको संरचना बनाउँदाखेरि त 2-4 वर्षले त पुग्दैन होला, किनभने 8-10 वर्ष, 12-15 वर्ष लाग्न सक्छ।
मनोज गजुरेलको मत अलि फरक छ। नेता जनताबाट टाढा भए, तर व्यवस्थाबारे सोच्न सकिन्न।
धेरै प्रयोग भयो हाम्रो देश, होइन? हामीले राजा प्रयोग गऱ्यौँ, राणा प्रयोग गऱ्यौँ, काङ्ग्रेस प्रयोग गऱ्यौँ, माओवादी पनि प्रयोग गऱ्यौँ देशले लाई प्रयोगशालाको रूपमा। अनि यो सबै प्रयोग गर्यो। अब एउटा बाँकी थियो बहुमतको सरकार, त्यो पनि प्रयोग गरिरहेका छौँ हामीले। एउटा आशाको सानो झिनो त्यान्द्रो त बाँकी नै छ। फेरि हामी पछाडि फर्किने होइन, या अझै देशलाई अन्यलमा लाने, अर्को व्यवस्था ल्याउने भन्दा पनि हामीले अरू खालका पार्टीहरूलाई चुन्न सक्छौँ, त्यो चाहिँ नि हो। तर राजनीतिक पार्टीहरू निकम्मा भए, सिद्धे बर्बाद भयो, अब फेरि हामीले चाहिँ अर्को व्यवस्था चाहियो भन्ने खालको चिज चाहिँ अलिक चाँडै हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
जीवन शर्मा झुटको बंगला र असत्यको फाँटको पक्षमा हुनुहुन्न।
कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा।
र नेतालाई मनोजको सुझाव छ, गणतन्त्र अलोकप्रिय हुनबाट जोगाउँ।
जनताको वरिपरि हुनुपर्थ्यो नेतृत्व, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू, त्योभन्दा अझ निकै टाढा टाढा, अझै अर्कै सुरक्षा घेरामा गइरहेका हुन् कि यसले लोकप्रियता बढाउँदैन, यसले अलोकप्रियता बढाउँछ। स्वभावतः नेता मन्त्रीले त बढाउँछ नै, र यो सर्वप्रिय भनेको गणतन्त्रलाई पनि अलोकप्रिय बनाउँछ।
हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।